दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि, जहाँ शुक्रले आफ्नो राशि परिवर्तन गरेर तुला राशि स्वगृही भए सँगसँगै के कस्तो अवस्था रहनेछ। 2082 साल कार्तिक महिनाको 16 गतेबाट विशेष प्रभाव रहनेछ शुक्र ग्रहको सज्जनवृन्द। र साथसाथमा शुक्र ग्रह तुला राशिमा गोचर गरे सँगसँगै जसमा वृष राशिका व्यक्तित्वहरूका लागि भने कस्तो प्रभाव रहनेछ। उसरी हेर्दाखेरि षष्ठम भावमा केही तपाईँको चाहिँ प्रभाव पर्नेछ सज्जनवृन्द, जसले अशुभता पनि निम्त्याउने कोसिस त गरिरहन्छ, तर आफ्नो काम कार्यलाई यहाँहरूले जुन दैनिक रूपमा गर्ने गरिराख्नु भएको छ त्यसलाई अझै तपाईँको चाहिँ बेटर तरिकाले गर्ने कोसिस गर्नुहोला, शुभ अवश्य पनि रहनेछ। कुन कुन क्षेत्रमा पार्दैछ प्रभाव सज्जनवृन्द यो शुक्रले, आउनु सुरुवात गरौँ आजको विशेष नयाँ कार्यक्रममा, जसमा वृष राशिका व्यक्तित्वहरूका लागि भने के कस्तो रहनेछ यहाँहरूको। त वृष राशि, जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि शुक्र ग्रह आफ्नो स्वगृही राशिमा जहाँ तुला राशिमा गोचर गरे सँगसँगै यहाँहरूका लागि केही शुभ स्थिति पनि रहनेछ र केही सावधानी पनि अपनाउनु पर्ने देखिन्छ सज्जनवृन्द। यसै गरिकन शुक्रले यहाँहरूको भाग्य उदय त रहनेछ, यहाँहरूको मेहनत, यहाँहरूको कर्म, यहाँहरूको परिश्रम अनुसारले सज्जनवृन्द धन र भाग्यमा प्राय यहाँनिर तपाईँको चाहिँ प्राप्तिको शुभ संयोग पनि रहनेछ। व्यापार व्यवसाय साझेदारी कर्ममा अवसर पनि प्राप्ति रहनेछ, ठुलो अवसर प्राप्ति रहने देखिन्छ। रोकिएको धन प्राप्तिको या आय स्रोत तपाईँको चाहिँ नयाँ तरिकाले कार्य गर्ने शुभ अवसर प्राप्ति रहनेछ। शुक्र सम्बन्धी क्षेत्र जहाँ तपाईँले जो कला लाइनमा लाग्नुभएको छ, कला, फेसन डिजाइनर या मिडिया लाइनमा या तपाईँको सौन्दर्य का सामग्रीहरूमा क्रय विक्रय गर्ने व्यक्तित्वहरूका लागि र साथमा तपाईँको चाहिँ लग्जरियस लाइफमा यसले ठुलो भोग विलासदेखि लिएर यहाँहरूका लागि प्राप्ति गराउने समय, रोमाञ्चकारी समय र साथमा खुसी आनन्दताको समय पनि वृष राशिका लागि रहनेछ। यति हो कि केही खर्चिलो बाटो बनिदिन सक्छ यहाँहरूका लागि, खर्चमा अलिकति बढोत्तरीको स्थिति रहन सक्छ। भोग विलासलाई कन्ट्रोल गर्ने कोसिस अवश्य पनि गर्नुहोला, जहाँ यसले चाहिँ धेरै चाहिने भन्दा धेरै गरेका खण्डमा पनि अनेकौं प्रकारका धोका, बाधा, इल्युजनको स्थितिहरू, वाद विवादको स्थितिहरू निम्ताइदिन पनि सक्छ। जहाँ कन्ट्रोलमा रहेर यहाँहरूले कुनै पनि काम कारोबारमा धेरै खर्च गर्ने बानीलाई तपाईँको चाहिँ कम गरिदिनु होला। भोग विलास या तपाईँको चाहिँ कुनै पनि नेगेटिभ वेमा तपाईँको चाहिँ नचल्नु होला भन्दै सज्जनवृन्द, यहाँनिर विशेष गरिकन वृष राशिका लागि अन्य क्षेत्रमा भने शुभ सफलता यहाँहरूका लागि प्राप्ति हुने चान्स अत्यन्त धेरै देखिएको छ। र साथमा भाग्यले पनि साथ दिने, गरिएको कर्म शुभ रहने, आँटे ताकेको पुग्ने समय यहाँहरूका लागि रहेको छ। र साथमा जहाँ वृष राशि हुने व्यक्तित्वहरूका लागि अलिकति स्वास्थ्यमा पनि सावधान रहनुपर्नेछ। खानपानदेखि लिएर यहाँहरूको यात्रामा, बाहिरी यात्रा गर्दाखेरि एकदमै खानपानमा यहाँहरू जोगिनु होला, बाहिरी खानाबाट एकदमै जोगिनु होला सकभर है। र साथमा मानसिक अवस्थामा केही तपाईँको चाहिँ अलिकति सोच विचार गर्नुपर्ने अवस्थाहरू बनाइदिन सक्छ, जहाँ मेन्टली टर्चरको स्थिति पनि बन्न सक्छ। कार्यस्थलमा प्रतिस्पर्धा, शत्रुपक्ष हाबी रहन सक्छन्, एकदम सावधान रहनुहोला। र साथमा ऋण विवादमा फस्ने कोसिस सकभर नगर्नुहोला। यस समयमा कुनै पनि त्यस्तो कार्य गर्दै हुनुहुन्छ भने निर्णय बुद्धि विवेकका साथमा कुनै पनि निर्णयमा अगाडि बढ्ने कोसिस यहाँहरूले भरपुर रूपमा गर्नुहोला, जहाँ हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ। यसै गरिकन आर्थिक दृष्टिले फाइनेन्सियल पाटोमा हेर्दाखेरि मिश्रित फलदायी समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। नयाँ स्रोत या नयाँ क्षेत्रबाट यहाँहरूका लागि प्रतिस्पर्धा भलै भए पनि सफलता प्राप्ति हुने सङ्केत पनि देखिएको छ। वृष राशि हुने व्यक्तित्वहरूका लागि कार्यस्थलमा मान्यता बढ्ने, यहाँहरूको सोचे आँटेको कामहरू बन्ने सङ्केत पनि रहन्छ र आँटे ताकेको पुग्ने समय पनि बन्नेछ। जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि धेरै समयदेखि जुन एक प्रकारको इल्युजनको स्थिति जुन यहाँहरूको वर्किङ प्लेसदेखि लिएर या नयाँ क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि त्यो प्रकारको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धमा सुधार भएर जानेछ। एकअर्का बिचमा पार्टनरसिपमा गरिएका काम कारोबारहरूबाट लाभ उठाउन सक्नुहुनेछ। र साथमा श्रीमान श्रीमती या दाम्पत्य जीवनमा यहाँहरूको तपाईँको चाहिँ म्यारिड लाइफमा आएका परेशानी, बाधा व्यवधानको अवस्थाहरू जुन बनिराखेको थियो वृष राशिका व्यक्तित्वहरूका लागि शुक्र तुलामा गए सँगसँगै यहाँहरूका लागि म्यारिड लाइफमा आएका तिक्तताहरू, सम्बन्धमा आएको असमझदारिता हटेर जानेछ। र भोग विलास, यहाँहरूको माया प्रेम स्नेहका कुराहरूमा अत्यन्त उत्तम रहनेछ। लभ लाइफ पनि बेटर रहने उत्तिकै सङ्केत देखिएको छ वृष राशिका व्यक्तित्वहरूका लागि। र साथमा कार्यस्थलमा एक प्रकारको वर्चस्व पनि यहाँहरूले प्राप्ति गर्न सक्ने, मान यस कृतिमा प्रतिस्पर्धाजनक रूपमा तपाईँको चाहिँ कार्य गरेर पनि सफलता चाहिँ प्राप्ति गर्न सक्ने सङ्केत यहाँनिर तुला राशिमा जहाँ शुक्रको गोचर भए सँगसँगै वृष राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त उत्तम रहनेछ। यहाँहरूले विशेष गरिकन ओम सुम शुक्राय नमः या ओम शुक्राय नमः यो महामन्त्रको जप गर्नुहोला, अझै शुभ रहनेछ। र साथमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यहाँहरूका लागि नयाँ क्षेत्रमा भ्रमण यानि ट्राभलको स्थिति रहेको यहाँहरूलाई मैले बताउन चाहेँ। र साथमा विशेष 2082 साल कार्तिक महिनाको 16 गते पछाडिको जुन समय रहेको छ, झन्डै 25-26 दिनको यो पिरियड रहनेछ। शुक्र ग्रह तुलामा रहनेछन् सज्जनबिन। यस पिरियडमा यहाँहरूका लागि या त जो व्यक्तित्वहरू लभ लाइफ जिरहनु भएको छ अगाडिदेखि नै यहाँहरूका लागि नयाँ क्षेत्रको भ्रमण या एक अर्का बिचमा मान सम्मान प्रतिष्ठा को वृद्धि अवश्य पनि रहने देखिन्छ। र साथमा जो व्यक्तित्वहरू अविवाहित हुनुहुन्छ उहाँहरूका लागि नयाँ व्यक्ति या नयाँ पार्टनर भेटिन सक्ने सम्भावना पनि अत्यन्त धेरै देखिएको छ। लाइफमा रहेको एक प्रकारको तनाव टेन्सनको स्थिति जुन थियो त्यो हटेर जानेछ। शुक्र यानि भिनस ग्रहको तपाईँको चाहिँ प्लानेटले अत्यन्त शुभ स्थिति यहाँहरूका लागि रहने सङ्केत पनि मैले यहाँनिर बताउन गइराखेको छु, जसमा यहाँहरूका लागि अब षष्ठम भावमा यसले केही प्रभाव पार्नेछ जुन शुक्रले, जसमा षष्ठम भावमा प्रभाव पार्नु त्यति शुभ त मानिन्न प्रिय भक्त सज्जनबिन। र पनि यहाँनिर तपाईँको चाहिँ अलिकति विवादको स्थिति यहाँहरूको ऋण रोग शत्रुको भाव पनि मानिन्छ, जसमा तपाईँको चाहिँ अलिकति ल्याउन सक्छ अहमकार। जति सकिन्छ मनमा रहेको अहमकार या तपाईँको कसैप्रति हेर्ने जुन नेगेटिभ दृष्टि यहाँहरूले चाहिँ त्यसमा चाहिँ सावधान रहनुपर्छ। व्यक्तिमा तपाईँको चाहिँ बुझेर मात्रै अगाडि बढ्नुहोला। दाम्पत्य जीवनमा शान्ति ल्याउनेछ, आकर्षण ल्याउनेछ, एकअर्का बिचमा माया प्रेम उत्साह अत्यन्त धेरै देखिनेछ सज्जनबिन यस समयमा। र साथमा शुक्र जहाँ महालक्ष्मीको आराधना पनि यहाँहरूले गर्न सक्नुहुन्छ यस समयमा भगवती लक्ष्मीलाई स्मरण गर्नु र साथसाथमा देवी भगवती पार्वती जगदम्बिका भगवतीलाई स्मरण गर्नु, पूजापाठ गर्नु, सौभाग्य सूत्र अर्पण गर्नु, सेतो फुल भगवान शङ्करलाई अर्पण गर्नु, जसले शुक्र भिनस यानि तपाईँको चाहिँ स्ट्रङ हुनेछ र जसको शुभफल हामीलाई प्राप्ति हुनेछ। पारिवारिक रूपमा सामञ्जस्यता बढेर जानेछ र साथमा पुरानो मतभेद यहाँहरूको साथीभाइ या पार्टनरसिपमा गरिएका काम कारोबारमा धोका इल्युजनको स्थिति बनिराखेको थियो भने त्यो प्रकारको स्थिति हटेर जानेछ। सम्बन्धमा सुधार रहनुका साथसाथमा विशेष गरिकन मित्रजन या अन्यसँग कुरा गर्दा या तपाईँको चाहिँ वाद विवादको स्थिति सकभर त्यसलाई टार्ने कोसिस गर्नुहोला। वाद विवाद झै झगडालाई टार्ने कोसिस गर्नु र साथमा तपाईँको चाहिँ सम्बन्ध चाहिँ मधुरतम हुने देखिन्छ। यहाँहरूको वाणीदेखि लिएर यहाँहरूको हर चिजमा शुभ सफलता प्राप्ति हुने देखिएको छ। र साथमा यस समय सकिन्छ भने सेतो टी सर्ट या छोरा मान्छे हुनुहुन्छ भने सेतो टी सर्ट लगाउनु होला, अत्यन्त शुभ रहनेछ। सेतो रुमाल भए पनि आफ्नो साथमा राख्नु, पर्फ्युम छ भनेपछि पर्फ्युम आफूले तपाईँको चाहिँ प्रयोग गर्ने कोसिस गर्नुहोला। र साथमा प्रत्येक दिन या यात्रामा जाँदै हुनुहुन्छ या कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ या परीक्षा इक्जाम दिन जाँदै हुनुहुन्छ या विवादको ठुलै विवाद छ तपाईँको चाहिँ त्यो विवादलाई टुङ्गोमा लगाउन जाँदै हुनुहुन्छ भने नर्मल्ली पर्फ्युम तपाईँको चाहिँ आफ्नो बडीमा टच गराएर जानुहोला, अत्यन्त शुभ रहनेछ। गरिएको कर्म शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। वृष राशि शुभ।